सत्ताको बागडोर सम्हालेको 4 महिनामै एक्लिए बालेन, परिणामभन्दा बढी विवाद र अपारदर्शिताको चपेटामा सरकार। आफ्नै सल्लाहकार पन्छाउन नसकेर हैरान, माननीयहरूको अमर्यादित आचरण, सत्ताको मात र चुलिँदो जनआक्रोश। परिवर्तनका लागि कसैसँग सम्झौता गरिँदैन, नतिजाका लागि प्रक्रिया मिचिँदैन। नेपाली राजनीतिमा नयाँ आशा र भरोसाको प्रतीक बनेर उदाएका प्रधानमन्त्री बालेन्द्र शाह बालेनको यो चर्चित राजनीतिक नारा अहिले आफ्नै लागि चुनौतीपूर्ण बन्न पुगेको छ। जनआकांक्षाको अभूतपूर्व लहर र झन्डै दुई तिहाईको बलियो जनमतसहित सिंहदरबारको यात्रा तय गरेका शाह सरकार गठन भएको 4 महिना अर्थात् 125 दिन बितिसक्दा सत्ता सञ्चालनको गम्भीर सङ्कट र चौतर्फी दबावमा घेरिएका छन्। जुन तीव्रता, पारदर्शिता र सुशासनको सपना देखाएर नयाँ शक्ति सत्तामा पुगेको थियो, आज त्यही सत्ताभित्र अपारदर्शिताको नयाँ श्रृङ्खला, समानान्तर सत्ताको अभ्यास र मन्त्री सांसदहरूकै अपरिपक्व बोलीका कारण जनआक्रोश चुनिँदै गएको छ। सुरुवाती 100 दिनमा मन्त्रालय सङ्ख्या घटाएर मितव्ययिताको झन्डा गाडेका प्रधानमन्त्री शाह अहिले आफ्नै सचिवालयमा नियम कानुन छलेर भर्ना गरिएका 30 जना छाया पात्रहरूको असीमित अधिकार र राज्यको ढुकुटीमाथिको मनपरी खर्चका कारण घेराबन्दीमा परेका छन्। सदनमा आफ्नै दलका सांसदहरूले प्रतिपक्षभन्दा चर्को फायर खोल्नु, मन्त्रीहरूले सडकबाटै खल्तीका भरमा कानुन र बजेट बाँड्ने तथा ठेकेदारहरूको खुट्टा भाँच्ने गैर जिम्मेवार अभिव्यक्ति दिनु र माननीय अरू नागरिक एवं निजामती कर्मचारीहरूमाथि दम्म देखाउनुले नयाँ राजनीतिक संस्कारको उपहास गरिरहेको छ। जुन सामाजिक सञ्जाल र जनउभारको बलमा बालेनको उदय भएको थियो, आज त्यही सञ्जालमा उठेका जनप्रश्नहरूले उनलाई एक्लो बृहस्पति जस्तै बनाएको छ। गल्ती हुँदैन, समय लाग्छ भन्दै सामाजिक सञ्जाल मार्फत धैर्य धारण गर्न अपिल गरिरहेका प्रधानमन्त्री शाह आफ्नै टिमको असक्षमता, रविको दोहोरो भूमिका र व्यवस्थापकीय कमजोरीका कारण चौबाटोमा उभिन पुगेका छन्। सुशासनको नाराभित्र झाँगिँदै गएको अपारदर्शिता र असंसदीय हरकतलाई तत्काल नियन्त्रण गर्न नसके जनविश्वास निराशामा परिणत हुन समय लाग्ने छैन। प्रधानमन्त्रीकै सचिवालयमा अपारदर्शिता, समानान्तर सत्ताको अभ्यास। संसदीय व्यवस्था र लोकतान्त्रिक प्रणालीमा मन्त्री परिषद र निजामती प्रशासन राज्य सञ्चालनका प्रमुख अङ्ग हुन्। तर बालेन शाह नेतृत्वको सरकार गठन भए यता सिंहदरबारभित्र आधिकारिक संरचनाभन्दा बाहिरको समानान्तर सत्ता हाबी भएको गम्भीर आरोप लाग्न थालेको छ। प्रधानमन्त्रीले पदभार ग्रहण गर्न साथ खर्च कटौती र प्रशासनिक चुस्तताका लागि भन्दै मन्त्रालयको सङ्ख्या 22बाट घटाएर 18मा झारेका थिए, जसको सर्वत्र प्रशंसा भएको थियो। तर त्यो मितव्ययिताको नारा प्रधानमन्त्रीकै सचिवालयभित्र भने हास्यास्पद बन्न पुगेको छ। प्रधानमन्त्री शाहले आफ्नो कार्यालयमा अपारदर्शी ढङ्गले 30 जनाभन्दा बढी सल्लाहकार, विज्ञ र सहयोगीहरूको जम्बो टोली नियुक्ति गरेका छन्। विगतका सरकारहरूमा प्रधानमन्त्रीका सल्लाहकार, प्रमुख स्वकीय सचिव तथा विज्ञहरूको नामावली, उनीहरूको कार्यक्षेत्र र पाउने सेवा सुविधा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको आधिकारिक वेबसाइट र नेपाल राजपत्रमा सर्वसाधारणको जानकारीका लागि सार्वजनिक गर्ने स्थापित परम्परा थियो। तर हालको सरकारले 30-30 जना सल्लाहकारहरूको जिम्मेवारी, कार्य सम्पादन मापदण्ड र उनीहरूका लागि राज्यको ढुकुटीबाट खर्च भइरहेको रकमबारे पूर्ण गोपनीयता कायम राखेको छ। संसदमा प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी सांसद सीता थपलिया उर्मिलाले प्रतिनिधि सभा नियमावली अनुसार लिखित प्रश्न दर्ता गराउँदा समेत प्रधानमन्त्री कार्यालयले नियुक्तिको कुल सङ्ख्या मात्र उपलब्ध गराई सेवा सुविधा र कार्य सम्पादन क्षेत्रबारे अपूर्ण र अस्पष्ट विवरण दिएर संसदको अधिकार क्षेत्रमाथि नै बेवास्ता गरेको छ। सचिवालयका केही सीमित र पहुँचवाला सदस्यहरूले पाएको असीमित शक्तिले मन्त्री परिषदका मन्त्रीहरू र मुख्य सचिवसहितका वरिष्ठ निजामती कर्मचारीहरूमाथि समानान्तर शासन चलाइरहेको गुनासो बढेको छ। विशेष गरी प्रमुख सल्लाहकार कुमार व्यञ्जनकार र राजनीतिक सल्लाहकार असीम शाहले मन्त्री सरहको तथा सुदीप ढकाल र विवेक मिश्रले राज्यमन्त्री सरहको सेवा सुविधा भोगिरहेको तथ्य बाहिरिएको छ। उनीहरूले प्रत्यक्ष रूपमा विभिन्न मन्त्रालयका नीतिगत कामहरूमा हस्तक्षेप गर्ने, आयोजनाहरूबारे मन्त्री र सचिवहरूलाई झिकाएर स्पष्टीकरण माग्ने र प्रक्रिया मिचेर सोझै निर्देशन दिने गरेका घटनाहरू सार्वजनिक भएका छन्, जसले गर्दा जनताबाट निर्वाचित मन्त्रीहरू र ऐन कानुन अनुसार चल्ने स्थायी सरकार कर्मचारी तन्त्र ओझेलमा परेका छन्। यही विषयलाई लिएर सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र प्रधानमन्त्री शाहबीच सिंहदरबारमा पटक पटक गम्भीर असन्तुष्टि पोखिएको छ। एकातिर पारदर्शी सरकारको नारा दिने र अर्कातिर आफ्नै कार्यालयभित्र 30 जनाको गुप्त टोली खडा गरेर राज्यको साधन स्रोत मार्फत छाया सरकार चलाउने यो कदमले सुशासनको जग हल्लाइदिएको छ। मन्त्रीहरूकै अपरिपक्व अभिव्यक्ति।
सचिवालयभित्रको अपारदर्शिता र शक्ति अभ्यासको व्यथिति एकातिर छँदैछ, अर्कोतिर मन्त्री परिषदका सदस्यहरूकै अपरिपक्व, पपुलिस्ट र गैर जिम्मेवार अभिव्यक्तिले सरकारको गम्भीरतामाथि नै प्रश्नचिन्ह खडा गरिदिएको छ। सरकारका मन्त्रीहरूले संवैधानिक दायरा र कानुनी प्रक्रियालाई भुलेर सडक र सार्वजनिक मञ्चहरूबाट राज्यका स्थापित विधिहरूलाई उपहास गरिरहेका छन्। यस्तै एउटा चर्चित घटना हालै सिन्धुलीको गोलन्जरमा देखिएको थियो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साललाई छेउमा राखेर जनसभालाई सम्बोधन गर्दै भनेकी थिइन्, बजेट उहाँको जिम्मा, कानुन मेरो जिम्मा। बजेट चाहियो भने पूर्वाधार मन्त्रीसँग भन्नुहोस्, कानुन चाहियो भने म कहाँ आउनुहोस्, समस्या समाधान हुन्छ।
बजेट चाहियो मन्त्रीज्यूसँग, कानुन चाहियो मार्फतबाट मकहाँ आउँछ, समस्या समाधान हुन्छ, देश बन्छ।
गाडी रोकेर वा बाटोमै उभिएर बजेट र कानुन खल्तीबाट बाँड्न सकिने जस्तै गरी मन्त्री गौतमले दिएको यो वक्तव्यले नेपालको संवैधानिक र कानुनी प्रक्रियाको खिल्ली उडाएको छ। संवैधानिक व्यवस्था अनुसार बजेट संसदबाट पारित भई बजेट रातो किताबमा समावेश भएका योजनाहरूमा मात्र अर्थ मन्त्रालय र विषयगत मन्त्रालय मार्फत खर्च हुन सक्छ। त्यसै गरी कानुन निर्माणका लागि मन्त्री परिषदको स्वीकृति, दुवै सदनमा विधेयकमाथि दफावार छलफल र बहुमतले पारित भई राष्ट्रपतिबाट प्रमाणीकरण हुनुपर्ने संवैधानिक विधि हुन्छ। तर कानुन मन्त्री जस्तो विषयगत गम्भीरता चाहिने पदमा बसेकी व्यक्तिले कानुन र बजेट आफ्नै खल्तीमा भए जसरी भाषण गर्नुले सरकारको पपुलिस्ट र सतही सोच उदाङ्गो पारेको छ। त्यसैगरी भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले नागढुङ्गा मुगलिङ सडक आयोजनाको अनुगमनका क्रममा प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुखहरू र आयोजना प्रमुखी अगाडि काम नगर्ने ठेकेदारको खुट्टा भाँच्दिउँ भनी दिएको अभिव्यक्तिले विधिको शासनको खिल्ली उडाएको छ।
अनि अर्को यो जो पोलवाला हो नि, बिजुलीको पोल, त्यो कन्ट्र्याक्टरलाई कहाँ छ, यो धरतीमा कहाँ छ, त्यसलाई खोजेर लिएर आउनु, त्यसलाई पनि हेरिराख्नु, घर पठाउने होइन, त्यसले काम गरेन भने खुट्टा भाँच्दिनु, मतलब भएन।
काम नगर्ने निर्माण कम्पनी वा ठेकेदारलाई ठेक्का सम्झौता अनुसार हर्जाना तिराउने, कालो सूचीमा राख्ने वा ठेक्का रद्द गर्ने कानुनी प्रक्रिया छाडेर मन्त्री स्वयंले खुट्टा भाँच्ने धम्की दिनुले राज्य प्रणालीलाई अराजकतातर्फ धकेल्ने खतरा उत्पन्न भएको छ। मन्त्रीहरूका यस्ता अभिव्यक्तिले नयाँ सरकार कानुनी प्रक्रिया र संस्थागत प्रणालीभन्दा व्यक्तिवादी दम्बबाट निर्देशित छ भन्ने सन्देश नागरिक माझ पुर्याएको छ। माननीयहरूको अमर्यादित आचरण, सत्ताको मात र चुलिँदो जनआक्रोश। संसदीय लोकतन्त्रमा जनप्रतिनिधि वा माननीय पदको आफ्नै गरिमा, मर्यादा र दायित्व हुन्छ। जनताका समस्यालाई संसदमा प्रखर रूपमा उठाउने, नीति निर्माणमा रचनात्मक योगदान दिने र सरकारलाई जनताप्रति जवाबदेही बनाउने जिम्मेवारी पाएका सत्तापक्षका सांसदहरू नै पछिल्लो समय सदन र सडकमा दम्म देखाएर र नियम कानुन मिच्न उद्धत देखिएका छन्। राजसभा सांसद केपी खनालले कैलालीको लम्कीचुवा अस्पतालमा पुगेर अस्पताल व्यवस्थापक र कर्मचारीहरूलाई हाल्छु जाग्छु, अहिले समाएर अनि थाहा हुन्छ भन्दै धम्काएको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको थियो।
कसले भन्यो? प्रमाण छ? हाल्छु बिना जाग्छु अहिले समाएर थाहा हुन्छ।
त्यसैगरी अर्थ समितिको अनुगमनका क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका सांसद जगदीश खरेलले टर्मिनल व्यवस्थापन कम्पनीकी महिला सिओ चारु श्रेष्ठसँग प्रवेश शुल्क र पासको विषयलाई लिएर सार्वजनिक रूपमा अमर्यादित र हेपाहा व्यवहार गरे।
मैले जिल्ला प्रशासनको गेटमा उभिएर भनिदिएको छु, कानुनले काम गर्छ, त्यो कानुनले काम गर्छ, गरेन भने यो स्थितिलाई मैले यहाँबाट घिसारेर लिएर जान्छु यहाँबाट।
उता सांसद यज्ञमणि न्यौपानेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इटहरी कार्यालयमा पुगेर अनुसन्धानमा रहेका गोप्य फाइलहरू आफूहरूले हेर्न पाउनुपर्ने भन्दै क्षेत्राधिकार मिच्ने प्रयास गरे, जसलाई प्रशासकीय अधिकारीहरूले ठाडै अस्वीकार गर्नु परेको थियो। पूर्व एआइजी समेत रहेका सांसद विश्वराज पोखरेलले ओखलढुङ्गामा एक प्रधानाध्यापकलाई म रिटायर्ड विशिष्ट श्रेणीको कर्मचारी र जिल्लाको माननीय आउँदा हेडमास्टरभित्र चुप लागेर बस्ने भन्दै थर्काउनु,
निस्किनुपर्छ।
तपाईँले मैले एकचोटि झन् सर बाहिर आउनु भनेर मैले रिक्वेस्ट गरिसकेँ। तपाईँले आफ्नै ठाउँमा सदस्य हुनुहुन्छ यार।
तपाईँ कर्मचारी हो, म रिटायर्ड विशिष्ट श्रेणी कर्मचारी हुँ। म मान्य नभए पनि तपाईँले रेस्पेक्टको लागि भोलि तपाईँ रिटायर हुनुहुन्न।
सांसद खगेन्द्र सुनारले सिन्धुलीमा एसपीलाई घिसारेर लैजान्छु भन्नु र सांसद पारसमणि गेलालले काम नगर्ने मेयरको सरुवा गरिदिन्छु भन्दै हास्यास्पद बयान दिनुले नयाँ शक्तिभित्र राजनीतिक संस्कार र संवैधानिक मर्यादाको गम्भीर खडेरी रहेको देखाउँछ। राजनीतिक विश्लेषकहरूका अनुसार नयाँ शक्तिहरूमा जनआकांक्षा पूरा गर्ने नाममा देखिएको अतालिँदो शैली, हतारो र संसदीय मूल्य मान्यताको ज्ञान अभावका कारण यस्ता विकृतिहरू दोहोरिएका हुन्। पुराना राजनीतिक दलका नेताहरूको दममा भ्रष्टाचार र व्यथितिलाई औँल्याएर सत्तामा पुगेको नयाँ शक्ति स्वयं छोटो समयमै सत्ताको मातमा मातिएपछि नागरिक तहमा निराशा र आक्रोश तीव्र रूपमा बढेको छ। प्रधानमन्त्री बालेन शाहले पनि आफूले सोचेअनुसार नतिजा दिन नसक्नु, सत्ता साझेदार रविको दोहोरो भूमिका, आफ्नै सांसदहरूको संसदभित्रैबाट घेराबन्दी, सभामुख डोलप्रसाद अर्यालको कडा रुलिङ, मन्त्रीहरूको असक्षमता र शीतल निवास एवं जङ्गी अड्डासँगको बढ्दो दूरीका कारण आफूलाई एक्लो महसुस गर्न थालेका छन्। यदि सरकारले सुशासन र परिवर्तनको नारालाई व्यवहारमा उतार्ने हो भने आफ्नै सचिवालयको अपारदर्शिता अन्त्य गर्नुपर्छ, मन्त्रीहरूलाई बोली र व्यवहारमा संयमित बनाउनुपर्छ र सांसदहरूलाई संसदीय मर्यादाको दायराभित्र ल्याउनै पर्छ। अन्यथा पुराना दलहरूकै पथमा अघि बढेको यो नयाँ सरकारप्रतिको जनविश्वास इतिहासकै तीव्र गतिमा घोर निराशा र विद्रोहमा बदलिने निश्चित छ।